रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
दुःख कष्टमा परमेश्वरको हृदय। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। आज म शुभ खबर लिएर आएकी छु। यहाँ एउटा शुभ खबर छ जुन साँच्चै राम्रो छ। बुझ्नुहोस् कि परमेश्वरले दुःख कष्टलाई घृणा गर्नुहुन्छ। मेरो मतलब के यो अद्भुत कुरो हो वा के हो? परमेश्वरलाई मन नपर्ने भएकाले उहाँलाई आनन्द आउँदैन। उहाँलाई हाम्रो दुःख मन पर्दैन, न त उहाँले त्यसबाट कुनै रमाइलो वा भावनात्मक सन्तुष्टि पाउनुहुन्छ। मेरो मतलब येशूले पृथ्वीमा आफ्नो जीवनको अधिकांश समय दुःख कष्टमा कम गर्ने प्रयासमै बिताउनुभयो। परमेश्वरको कोमलता मानव पीडाले उत्तेजित हुन्छ। न्यायकर्ताको पुस्तकमा रहेको त्यस कथालाई हेर्नुहोस् जुन बेला परमेश्वरका मानिसहरू पथभ्रष्ट भएका थिए। तिनीहरू आफ्ना उत्पीडकहरूको बोझले दाबिएका थिए, थकित र कठिनाइले दाबिएका थिए। अनि न्यायकर्ता 10 अध्यायको 16 पदले के भन्छ? अनि उहाँले इजरायलको दुर्गतिलाई अरू बढ्ता हेर्न सक्नु भएन। के तपाईँले त्यो सुन्नुभयो? परमप्रभुको हृदय उत्तेजित हुन्छ। जब उहाँले आफ्ना सन्तानहरूलाई दुःख भोगेको देख्नुहुन्छ तब उहाँको हृदयका तार तानिन्छन्। अब तपाईँले भन्न सक्नुहुन्छ, हो ठिक छ, तर ती सबै प्राकृतिक प्रकोपको बारेमा चाहिँ के भन्नुहुन्छ नि? यदि परमेश्वर दुःख कष्टबाट यति प्रभावित हुनुहुन्छ भने उहाँले सम्पूर्ण गाउँ नै ध्वस्त पार्ने भयानक सुनामी र भूकम्प जस्ता घटनाहरूलाई किन अनुमति दिनुहुन्छ त? दुःख र जीवनको क्षति अकल्पनीय छ। त्यो राम्रो प्रश्न हो। यहाँ म व्याख्या गर्न नसकिने कुराको व्याख्याको सुरु गर्न सक्दिनँ, तर मलाई यो चाहिँ थाहा छ कि यदि आदम कहिले पतन नभएको भए, यदि सृष्टिकर्ताले कथा पुनर्लेखन गर्ने हो भने उहाँले कहिले पनि दुःख कष्टलाई अनुमति दिनुहुने थिएन। मलाई यो किन थाहा छ? किनभने विलाप 3 अध्यायको 33 पदले भन्छ, किनभने उहाँले मानिसका सन्तानलाई स्वेच्छाले दुःख दिनुहुन्न। प्रिय मित्र, दुःखको कुरो आउँदा यसले परमेश्वरको हृदय देखाउँछ। मेरो गर्दन भाँचिएको आरोप उहाँलाई लाग्दैन। तपाईँको जीवनसाथीले नराम्रो मेडिकल रिपोर्ट पाउँदा उहाँ खुसी हुनुहुन्न। उहाँ मल्टिपल स्क्लेरोसिस अर्थात् केन्द्रीय स्नायु प्रणाली सम्बन्धी दीर्घकालीन रोग वा जन्मजात विकृतिमा खुसी मान्नुहुन्न। यी सबै रोग र अशक्तता वरिपरि छन् किनभने पाप घेरा बाहिर छ। मानिसले विद्रोह गरे र फलस्वरूप श्राप भयो। अदनको बगैँचामा मानिसको विद्रोह भएदेखि हाम्रो संसारले विलाप गरेको छ र मानिसहरू युद्ध, बाढी, भूकम्प, रोग र अन्य धेरै कुरामा पीडित भएका छन्। तपाईँ जस्तै म पनि परमेश्वरको रहस्यमय योजना र उद्देश्यहरूमा आफ्नो शिर हल्लाउँछु। तर बुझ्नुपर्ने कुरो यहाँ छ। यस्ता त्रासदी अर्थात् ठूल्ठूला त्रासदीले या त मानिसहरूलाई परमेश्वरबाट टाढा लैजान्छन् वा मानिसहरूलाई उहाँतिर खिच्छन्। त्यसैले जब केन र म बाटोमा एम्बुलेन्सका लागि दौडिरहेका हुन्छौँ, हामी सधैँ पीडित र परिवारका लागि प्रार्थना गर्छौँ। हामी प्रार्थना गर्छौँ कि दुर्घटना वा चोटपटक जस्तोसुकै भए तापनि उक्त परिवार परमेश्वरबाट टाढा नभई उहाँतिर खिचियोस्। हामी यो गर्छौँ किनभने हामीलाई थाहा छ कि विपत्तिले या त मानिसहरूको हृदय कठोर बनाउँछन् वा मद्दत, आशा र सान्त्वनाका लागि प्रभुतिर दौडदा उनीहरूलाई नरम बनाउँछन्। यी सबै कुराभन्दा पर हामी हाम्रा पिताको हृदयको बारेमा जान्दछौँ, अर्थात् रोमी 5 अध्यायको 8 पदबाट म यसलाई व्याख्या गर्दछु। परमेश्वरले आफ्ना पुत्रलाई बलिदानपूर्ण मृत्युमा अर्पण गरेर हाम्रा लागि आफ्नो प्रेमको दायरा तोक्नुभयो, जुन बेला हामी उहाँका लागि कुनै कामका थिएनौँ। त्यसपछि रोमी 8मा नै बताएको छ कि परमेश्वरले आफ्नै निजी पुत्रलाई बाँकी राख्नु भएन, तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो। प्रिय मित्र, मानिसहरूले दुःख भोगिरहेको बेला कसैले पनि परमेश्वरलाई पछाडि बसेर हेरिरहेको आरोप लगाउन सक्दैन। क्रुसलाई हेरेर कसैले पनि कसरी त्यस्तो कुरा भन्न सक्छ? ठूला र साना दुःखद घटनाहरू हरेक दिन हुन्छन्। प्रश्न यो हो, तपाई कसरी परमेश्वरका हात र खुट्टा अनि उहाँको कोमल स्पर्श बन्न सक्नुहुन्छ? तपाई कसरी आफ्नो समुदाय र आफ्नो संसारमा पीडितहरूलाई उहाँको प्रोत्साहनजनक आवाज बन्न सक्नुहुन्छ? त्यसैले आज उहाँले आफ्नो दया र करुणा तपाईँ मार्फत पीडित मानिसहरूमा व्यक्त गर्नुभएको होस् भनी उहाँलाई प्रार्थना गर्नुहोस्। सुन्नुभएकोमा धन्यवाद छ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।